दर्शकवृन्द, रुकुम पश्चिमको सदरमुकाम मुसिकोटबाट परमेश्वर बर्तौलाको नमस्कार। रुकुम र जाजरकोट हत्याकाण्डको विषयमा यत्रतत्र अब के होला भन्ने जानकारी लिन सबै आतुर हुनुहुन्छ। अहिले अदालतमा बहस भइरहेको छ, बहस पैरवी भइरहेको छ। रुकुम पश्चिमको मुसिकोट जिल्ला अदालतमा के भइरहेको छ त, यो सन्दर्भमा हामी कुराकानी गर्दैछौँ। यतिखेर एम कुमारी ददेल यमुना हुनुहुन्छ अधिवक्ता, जसले वादीका तर्फबाट बहस गरिरहनु भएको छ। उहाँले त्यो के आधार पाउनु भएको त बहस गरिरहँदा, हामी यो विषयमा जान्न चाहन्छौँ र उहाँसँग कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ।
हस्, धेरै धन्यवाद।
रुकुम जाजरकोट हत्याकाण्डको सन्दर्भमा धेरै तर्फबाट धेरै कोणबाट अनुसन्धान भएर अहिले थुनछेक बहस सकियो। सबैभन्दा महत्त्वपूर्ण कोण अथवा यो तपाईँको बहसमा भएको महत्त्वपूर्ण कोण, महत्त्वपूर्ण कुरा चाहिँ के थियो जसले यो घटना हत्या नै हो भन्ने पुष्टि गर्छ?
धन्यवाद प्रश्नको लागि। ठुलो प्रमाण भनेको त मान्छे मरेका छन्, मान्छेको मृत्यु भएको छ, त्यही नै ठुलो प्रमाण भइसक्यो। लास बोलिराखेको छ, त्यही नै ठुलो प्रमाण भइसक्यो। तर पनि अझै मुद्दाभित्र अध्ययन गर्दै गर्दा त्यहाँ थुप्रै प्रमाणहरू छन् जुन कि यो हत्या नै भएको हो भनेर पुष्टि गरेर आफ्नो बहस पैरवी अगाडि बढाउने थुप्रै प्रमाणहरू छन्। प्रतिवादी आफैले एकले अर्कोलाई पोलेको अवस्था छ। अनुसन्धान अधिकारी समक्ष कतिपयले स्वीकारी बयान गरेको अवस्था छ। लगायतका थुप्रै प्रमाणहरू छन् जो कि चस्मदित गवाह घाइतेहरू, जो 12 जना घाइते हुनुहुन्छ, त्यो घाइतेले पनि पोल्नु भएको छ, शनाखत गरिदिनु भएको छ कि यी व्यक्तिहरू त्यो घटनामा उपस्थित हुनुहुन्थ्यो र उहाँले हामीलाई कुट्नु भएको हो भनेर उहाँहरूले गरिदिनु भएको जुन बयान छ, ती सम्पूर्ण प्रमाणहरूले हाम्रो बहसलाई हामी अगाडि बढाउन सक्छौँ कि त्यो मृतकहरू प्रतिवादीको कुटाइबाटै मृत्यु भएको हो भनेर भन्न सक्ने अवस्था छ।
अब यो घटनाक्रममा जुन 23 जना अहिले कारागारमा छन्, 2 जनालाई बाल सुधार गृहमा राखिएको छ र 1 जना छुटेका छन्। घटना घटाउनको मुख्य नायकीय भनिएका व्यक्ति नै तपाईँहरू बहस गर्दा गर्दै अदालती प्रक्रिया चल्दा चल्दै धरौटीमा रिहा भइसकेपछि त विभिन्न आशंका व्यक्त गर्न थालिएको छ, किन यस्तो भयो?
धन्यवाद फेरि प्रश्नको लागि। एकजना मात्रै होइन छुटेको, 3 जना छुट्नु भएको छ। साधारण तारिकमा 3 जना छुट्नु भएको छ भने एकजना चाहिँ धरौटीमा छुट्नु भएको छ। धरौटीमा छुटिसकेपछि मुख्य घटनाको योजनाकार व्यक्ति नै धरौटीमा छुट्यो भन्दाखेरि कतै न्याय मरेको हो कि भनेर समाजमा त्यो किसिमको टिका टिप्पणी भएको अवस्था छ। तर इजलासलाई सो विवेकीय अधिकार छ। सम्पूर्ण प्रस्थिति प्रमाणहरू हेरेर इजलासले फैसला गरेको, आदेश गरेको छ। यो आदेशमा चित्त नबुझ्ने हो भने 73 नम्बरको निवेदन लिएर योभन्दा उच्च अदालतमा जाने कानुनी व्यवस्था पनि छ र सोही अनुरूप वादी नेपाल सरकार त्यो निवेदन लिएर सुर्खेत गइसकेको अवस्था छ।
भनेपछि अहिले यो उच्च अदालतमा बहसका लागि गइसकेको छ।
गइसकेको अवस्था छ।
अब यो घटनाक्रम सरसर्ती हेर्दाखेरि जुन घटनामा संलग्न भनिएका थिए र 3 जनालाई साधारण तारिखमा छोडिएको छ, एकजना धरौटीमा रिहा भएका छन् अनि सँगसँगै 5 जना अन्य फरार भनिएको छ। यी फरारहरूका सन्दर्भलाई लिएर अझ अर्को खालको टिप्पणी सुरु भएको छ कि यो कतै अर्को योजना त होइन कि फरारहरूलाई पछि लिएर बाहिर नै मिलाएर उनीहरूलाई भित्र राखेर भित्र भएका व्यक्तिहरूलाई चाहिँ बाहिर पठाउन सक्लान्, फेरि बाहिर निकाल्न सक्लान् भन्ने खालका कोणबाट पनि विश्लेषण गर्न थालिएको छ। अब के भन्नुहुन्छ, कसरी यो विषयमा बहस गर्न सकिन्छ?
यो विषयमा बहस गर्दाखेरि फरारलाई पनि अदालतमा उपस्थित गराउनु पर्यो भनेर चाहिँ यो माग भएको अवस्था छ। फरार अभियुक्तहरू जुन हुनुहुन्छ उहाँहरूलाई पनि अदालतले एउटा क्वारेन्ट जारी गरेर एउटा अदालती प्रक्रिया अनुसार उहाँहरूलाई खोजेर ल्याउने, पक्राउ गरेर ल्याउने व्यवस्था छ। त्यो प्रक्रियामा अदालत पनि गइराखेको अवस्था छ। फरार भइसकेको व्यक्तिलाई खोजेर ल्याउने प्रक्रियामा अदालत पनि लागेको छ र यो घटनामा फरारलाई बाहिरै मिलाउने भन्दा पनि फरार अभियुक्त आइसकेपछि उनीहरूको पनि बयान हुन्छ, उनीहरूको पनि बकपत्र हुन्छ र त्यसपछि अदालतले आफ्नो प्रक्रिया अगाडि बढाउँछ। त्यत्तिकै शङ्काको भरमा भन्न सकिँदैन।
यसले चाहिँ बाहिर भएका ती 5 जनालाई फेरि भित्र उनीहरूको अनुसन्धान सकेपछि, उनीहरूको बकपत्र तयार भइसकेपछि उनीहरू चाहिँ भित्र बसेर भित्र भएकाहरू दोषीहरू चाहिँ छुट्लान् कि भन्ने खालको कोणबाट विभिन्न खालका सामाजिक सञ्जालमा टिप्पणी सुरु भएका छन् अहिले।
एकदमै त्यो मनमा लाग्छ।
टिप्पणी पनि सुरु भएको छ। तर चाहिँ त्यो आशंकाले मात्रै ठेक्दैन, टिक्दैन। तर अदालतले चाहिँ निर्णय गर्ने हो, फैसला गर्ने हो, त्यो कुरा चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ र त्यत्तिकै निर्दोष व्यक्तिलाई भित्र फसाउने र दोषीलाई बाहिर उम्काउने भन्ने कुरा रहँदैन। यहाँ अहिले चाहिँ जुन थुनामा गएको अवस्थामा छ प्रतिवादीहरू, ती व्यक्तिहरूले अहिले पनि अदालतमा बयान बकपत्र बयान गरिसकेको अवस्था छ, अनुसन्धान अधिकारी समक्ष बयान गरिसकेको अवस्था छ। यो प्रमाणहरू र पछि पक्राउ परेर ल्याइने जुन 5 जना छ ती व्यक्तिहरूको प्रमाणहरू पनि भिडाइन्छ। त्यस कारणले गर्दाखेरि यो अवस्थामा शङ्काको भरमा भन्न सकिँदैन, कानुन बमोजिम हुनेछ।
यति धेरै लामो अनुसन्धान चलायो प्रहरीले र निष्पक्ष न्यायका लागि भनेर ठुलै मिसिल पनि तयार पारेको छ। यहाँले मिसिल सरसर्ती अध्ययन पनि गर्नुभयो होला होइन?
हजुर हजुर,
अब सबै त्यो मिसिलमा भएका समावेश भएका कुरा कतिको यो घटना चाहिँ अब न्याय मर्दैन भन्ने खालको प्रमाणहरू चाहिँ त्यस्तो के देख्नुभयो तपाईँले?
न्याय मर्दैन भन्ने प्रमाणहरू थुप्रै छन्। वितृष्णा जगाउने र अलिकति कतै न्याय मर्छ कि भन्ने किसिमको प्रमाण पनि फेला नपरेको होइन। जस्तै पोस्टमार्टम रिपोर्ट आफै डुबेर मरेको भनेर आएको छ।
एउटा यहाँलाई रोकेँ, पोस्टमार्टम रिपोर्टमा र जबकि डुबेर मरेको भन्ने कुरा आएको छ र त्यसमा सहायक पक्षहरू पनि यहाँ चोट लागेको छ, यति गहिराईको चोट छ, योदेखि यी विषयवस्तुहरू पनि त समावेश होला नि त्यसमा।
त्यस्तो कारणले हजुर हजुर छ, तर पोस्टमार्टम रिपोर्ट आफैमा पनि दुविधायुक्त छ। डुबेर मरेको भन्छ तर पनि त्यहीँ चोट लागेको पनि देखाएको छ।
भनेपछि यो पोस्टमार्टम रिपोर्ट चाहिँ त्यति जायज छैन यहाँले भन्नु खोज्नु भएको?
अब जायज छैन यो हकमा कि डुबेर मरेको पनि भनेको छ, चोटपटक पनि लागेको छ, रगत पनि देखिएको छ पोस्टमार्टम रिपोर्टमा। त्यसैले गर्दाखेरि पोस्टमार्टम रिपोर्ट बिगारिएको भनेर जुन बाहिर आएको छ यो अदालतमा पेश गरेको प्रमाण हो, सरकारी व्यक्तिले पेश गरेको प्रमाण हो। तर यसमा हामीले नाजायजै भन्न चाहिँ मिल्दैन, गलतै भन्न मिल्दैन, तर यसलाई व्याख्या गर्न चाहिँ सकिन्छ कि पोस्टमार्टम रिपोर्ट मृतकहरूको पक्षमा चाहिँ छैन। तर पोस्टमार्टम रिपोर्ट आफै पनि बोल्छ कि त्यहाँ चोट छ, यति सियामको चोट छ, यहाँ घाउ छ, यस्तो अवस्था छ भन्दै गर्दा फेरि आफै डुबेर मऱ्यो भन्दा आफै पनि त्यो दुविधायुक्त रहेको अवस्था छ।
त्यो दुविधायुक्त हुँदाखेरि चाहिँ ती जो घटनामा पीडितहरू छन्, पीडित पक्षको तर्फबाट बोलिरहँदाखेरि त त्यहाँनिर चाहिँ अन्य जो पीडक छन् उनीहरूले चाहिँ एउटा जग हँसाउने काम भएको भनेर विभिन्न खालका बाहिरतिर पनि विभिन्न टिका टिप्पणी सुरु भएको छ फेरि यो पोस्टमार्टम रिपोर्टलाई लिएर। अब अदालतमा आइसकेपछि यो विषयवस्तु यो अदालतमा आइसकेपछि यहाँहरूले अध्ययन गरेर त्यसलाई व्याख्या गर्दाखेरि चाहिँ अब के हुन्छ त, कसरी गर्न सकिन्छ त?
पोस्टमार्टम रिपोर्ट व्याख्या गर्ने विशेषज्ञ पनि हुनुहुन्छ, उहाँहरूले त्यो किसिमबाट त्यसलाई व्याख्या गर्नुहुनेछ। त्यसको सिद्धान्त, त्यसको प्रिन्सिपलहरू, त्यसको थ्योरीहरू, त्यसको गहिराईसम्म पुगेर व्याख्या गर्ने विशेषज्ञहरू हुनुहुनेछ। उहाँहरूले
ड्रइङ र ह्याङ्गिङ केस भनेको एउटा धेरै फरक विषयवस्तु हुन् होइन, तर यिनीहरूमा धेरै कोणबाट एउटा छानबिन होला होइन। र अलिकति म आउन चाहेँ, जुन घटनामा अहिले 23 जना बसेका छन् उनीहरूलाई चाहिँ कस्तो खालको कारबाही होला, उनीहरूलाई चाहिँ कस्तो खालको अनुसन्धानबाट अथवा कस्तो खालको कारबाहीको लागि उनीहरू तयार हुनुपर्छ अब यो जुन भित्र बसेका कारागारमा बसेका मानिसहरू?
आजीवन कैद भनेर हामीले माग गरेका छौँ बहस गर्ने क्रममा, किनकि मान्छेलाई क्रूर अमानवीय तरिकाले हत्या गरिएको छ। कतिपय मृतकको, लोकेन्द्र सुनारको अझै केसमा भन्नुपर्दा पछाडि हात बाँधिएको छ, पछाडि हात बाँधिएको छ, त्यो पनि पासो, माछा मार्ने पासोले पछाडि हात बाँधिएको अवस्थामा त्यो लास भेटिएको छ। तर कतिपय अवस्थामा व्यक्तिहरूले बाहिर भन्दै हुनुहुन्छ कि त्यो त ट्युबमा निकाल्दै गर्दा बाँधिएको डोरी हो, किन त्यो हात बाँध्यो भनेर तपाईँहरू बहस गर्नुहुन्छ भनेर भन्नु पनि भएको छ। तर त्यसलाई म यो दाबीका साथ भन्छु कि मिसिल अध्ययन गर्दै गर्दाखेरि त्यो डोरी नभएर माछा मार्ने पासो नै हो भनेर त्यहाँ भेटिएको छ। त्यो दसी प्रमाण हो, त्यो चाहिँ प्राइमरी एभिडेन्स हो। त्यसलाई हामी प्रमाणको रूपमा लिन सक्छौँ कि त्यो माछा मार्ने पासोले हात बाँधेर मान्छे आफै डुबेर मर्न सक्छ? पछाडि हात बाँधेर मान्छे आफै डुबेर मर्न त सक्दैन।
भनेपछि हात बाँधिएकै
बाँधिएकै अवस्थामा छ, एउटा हात भाँचिएको, अर्को हात, एउटा हात भाँचिएको अवस्थामा छ र दुवै हात पछाडि बाँधिएको अवस्थामा त्यो लास उठाउने व्यक्तिहरूले भेटाउनु भएको छ। उहाँहरूले पनि शनाखत कागज, घटना विवरण कागज गरिदिनु भएको अवस्था छ र उहाँहरूले भन्नुभएको छ कि हामीले त्यो लासलाई निकाल्दै गर्दाखेरि यो देखेका अवस्थामा भेट्दै गर्दा देखेको हो र उहाँले प्रहरीलाई चाहिँ जानकारी गर्दाखेरि अझ त्यो लासलाई नदीले बगाउन सक्ने अवस्था भएको कारणले गर्दाखेरि उहाँहरूले ट्युबमा निकालेर ल्याउनु पर्ने अवस्था भयो। तत्काल त्यो लासलाई चाहिँ नल्याएको भए त्यो बग्न सक्थ्यो। त्यतिखेर ट्युबमा राख्दाखेरि त्यो फुस्किएको छ, किनभने यसरी बाँधेको अवस्थामा भेटियो भने यसरी पछाडि ट्युबमा यसरी उत्तानो राख्दा त्यो हात यसरी अगाडि आएको अवस्था छ भनेदेखि त्यो फुस्कियो। फुस्किसकेपछि अर्को डोरीले चाहिँ बाँधेर निकालेको अवस्था छ। त्यसरी दुईवटा डोरी छ, एउटा चाहिँ माछा मार्ने पासो भयो
दुईवटा डोरी प्रयोग भएको, भनेपछि यो प्रहरीको मिश्रित प्रमाणमै यस्तो छ।
हो, तर यो चाहिँ प्रहरीकोमा देखिँदैन, किनकि प्रहरीले चाहिँ भनिदिएको छ कि त्यो लास निकाल्ने व्यक्तिहरूले लास निकालिसकेर छेउमा ल्याइसकेपछि मात्रै हामीले मुचुल्का बनायौँ भनेदेखि त्यो भेरीभन्दा पारि त प्रहरी जान सक्ने अवस्था छैन। भनेपछि ल्याइसकेपछि मात्रै हामीले मुचुल्का बनाएको हो। यो लासको मुचुल्का बनाउँदाखेरि चाहिँ हात फुस्किएको थियो, एउटा हातमा अल्झिएको थियो। भन्नुको अर्थ त अगाडि जसले लास उठाएर ल्यायो नि त्यो व्यक्तिको प्रमाण, त्यो व्यक्तिले भन्नुभएको घटना विवरण कागजलाई हामीले प्रमाणमा लिने कि नलिने?
अब यो बहस पैरवीको क्रममा उनीहरूले चाहिँ यो स्वीकारे कि स्वीकारेनन्?
बहस पैरवी गर्ने वकालत गर्ने कुरामा हामीले चाहिँ यो माग राख्यौँ,
जसरी अब उनीहरू आएर अदालतमा बोल्दाखेरि चाहिँ यो कुराहरू स्वीकारे कि स्वीकारेन?
स्वीकारेको अवस्था छैन। अदालतको बयानमा इन्कारी बयान छ, स्वीकारेको अवस्था छैन। तर चाहिँ परिस्थितिजन्य प्रमाण जुन छ, प्रमाण ऐन, त्यसलाई चाहिँ अध्ययन गर्दाखेरि यसलाई पनि प्रमाणमा लिन मिल्छ है भनेर कानुनले भनेको छ कि यो दशी प्रमाण नै हो। उहाँहरू माछा मार्न जानुभएको छ है, माछा मार्न केही समय अगाडि पासो लिएर जानुभएको छ, करिब 6 जना जस्तो व्यक्तिहरू जानुभएको छ।
ए, घटनामा संलग्न भनिएका व्यक्तिहरू माछा मार्न पनि पुग्नु।
हो, माछा मार्न पनि जानुभएको छ, 2 जना छुट्टै जानुभएको छ, अरू 2 जना माछा मारेर फर्केर घर आइसकेको अवस्था थियो, कोही माछा मार्दै हुनुहुन्थ्यो है, कोही चाहिँ ढुङ्गे खानीमा काम गर्दै हुनुहुन्थ्यो, कोही फुटबल खेल्न भलिबल खेल्न गइरहेको अवस्था थियो। त्यो सबै ठाउँबाट उहाँहरू जम्मा भएर आएको अवस्था हो नि त। माछा मार्ने जालको डोरी फेरि धेरै बोक्न नसक्ने हुँदैन, यसरी जाली त गोजीमा हालेर पनि ल्याउन सकिन्छ त्यो जाली होइन, त्यो पासो। त्यही भएर उहाँहरू माछा मार्न जानुभएको र त्यही माछा मार्ने पासोले पछाडि हात बाँधिएको अवस्थामा लास भेटिन्छ भने त्यो मान्छे डुबेर मरेको हुन्छ। त्यहाँनिर त परिस्थितिजन्य प्रमाण।
अब यो कारवाहीको प्रक्रियामा अब 5 जना त बाहिर नै छन् अहिले पनि, उनीहरूलाई पनि अब अदालतले वारेन्ट जारी गरेपछि त लिएर आउला र सँगसँगै उनीहरूको पनि बकपत्र तयार होला होइन?
हजुर,
यसको लागि चाहिँ कति समय लाग्ला यो मुद्दा?
यो भन्न सकिँदैन, तर यो मुद्दा धेरैजना प्रतिवादी भएको मुद्दा, ठुलो मुद्दा छ। त्यसैले गर्दाखेरि यो अदालती प्रक्रियामा ध्यान दिने कुरा हो र अलि लामै जाला।
हस्, धन्यवाद छ यहाँलाई महत्त्वपूर्ण समय।
हस्, धेरै धेरै धन्यवाद।